दर्शकबिन, राष्ट्रघाती अभिव्यक्ति दिने पूर्व उपप्रधानमन्त्री राजेन्द्र महतोलाई जेल हुने भएको छ। राजेन्द्र महतोको नागरिकता समेत छानबिनको माग गर्दै अख्तियारमा उजुरी परेको छ। दर्शकबिन, यसैबीच सर्वोच्च अदालतले मंगलबार पदमुक्त गराएका उपप्रधानमन्त्री एवं शहरी विकास मन्त्री राजेन्द्र महतोको नागरिकता छानबिनको माग गर्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी परेको छ। केही दिन पहिला राजेन्द्र महतोले नेपाललाई अलग बनाउँछु भनेपछि देशैभरि उनको चर्को विरोध भएको थियो भने उनीमाथि भारतीय नागरिक भएको समेत यति बेला आरोप लगाइएको छ। दर्शकबिन, अभिवक्ताहरू विभद्र जोशी, तुलसीराम पराजुली र अनिता बजगाईले मंगलबार महतोको नागरिकता छानबिन गर्न माग गर्दै अख्तियारमा उजुरी दर्ता गरेका छन्। उपप्रधानमन्त्री भए लगत्तै बहुल राष्ट्रको नारा पक्षमा अभिव्यक्ति दिएका थिए, अर्थात् नेपालको तराई भूभागलाई भारतमा गाम्नुपर्छ भन्ने जस्तो अभिव्यक्ति दिएका थिए। उनको सो अभिव्यक्तिको चौतर्फी आलोचना समेत नेपालभरि भएको थियो भने उनलाई देशैबाट निकाल्ने समेत नेपालीहरूले चेतावनी दिएका छन्। यसैबीच मन्त्री पद फुस्किएकै दिन मंगलबारै महतोको नागरिकता छानबिन गर्न माग गर्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी परेको छ। दर्शकबिन, सर्वोच्च अदालतले मंगलबार पदमुक्त गराएका उपप्रधानमन्त्री एवं शहरी विकास मन्त्री राजेन्द्र महतोको नागरिकता छानबिनको माग गर्दै यतिबेला नेपालीहरू खुसीले गदगद भएका छन्। दर्शकबिन, केही दिन पहिला प्रधानमन्त्री केपी शर्मा ओलीले शहरी विकास तथा उपप्रधानमन्त्री पदको यिनलाई जिम्मेवारी दिएका थिए। दर्शकबिन, यसैबीच प्रधानमन्त्री केपी शर्मा ओली यति बेला निकै ठूलो संकटमा परेका छन्। यसैबीच प्रधानमन्त्री एवं नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले आफू निकट नेतासँग छलफल गरेका छन्। सर्वोच्च अदालतले 20 जना मन्त्रीको नियुक्ति खारेज गरेसँगै ओलीले आगामी रणनीति तय गर्ने विषयमा छलफल गरेका हुन्। ओलीले मंगलबार अदालतबाट पदमुक्त भएका मन्त्रीसँग छलफल गरेका थिए भने छलफलमा ओलीले पार्टीमा छलफल गरेपछि अब कसरी अगाडि बढ्ने भनेर निर्णय गर्ने बताएका थिए। ओलीले मन्त्रीहरूलाई अरू केही विकल्प सोच्न सक्ने भन्दै निवास नछाड्न र गाडी प्रयोग गर्न भनेका थिए भने पदमुक्त भए लगत्तै मन्त्रीहरू झण्डा छोपेर बालुवाटार पुगेका थिए। दर्शकबिन, गएको 13 दिनभित्र प्रधानमन्त्री केपी शर्मा ओलीलाई सर्वोच्च अदालतले 5वटा ठूला झड्का दिएको छ। जेठ 27 गतेपछि मात्रै प्रधानमन्त्री केपी शर्मा ओलीले संविधान र कानूनलाई व्यवस्था गर्दै आफू अनुकूल हुने गरी गरेका विभिन्न 5 महत्त्वपूर्ण निर्णयहरू सर्वोच्च अदालतले बदर गरिदिएको छ। यसले प्रधानमन्त्री ओली संविधान र कानून विपरीत हिँडेको थप पुष्टि भएको कानूनविदहरूको भनाइरहेको छ। संविधानलाई आफू अनुकूल व्याख्या गर्ने, आफूले गरेको जस्तोसुकै कामलाई मान्यता दिनुपर्ने मैमत्त सोचले ग्रसित बनेका प्रधानमन्त्री केपी शर्मा ओलीका लागि लगातारको निर्णय बदर भएसँगै उनीमाथि लाग्दै आएको प्रतिगमनी, स्वेच्छाचारी र असंवैधानिक जस्ता उपनामहरू यथार्थमा आधारित भएको घटनाक्रमले पुष्टि गर्दै गएका छन्। दर्शकबिन, यता भने प्रधानमन्त्री केपी शर्मा ओलीले सर्वोच्च अदालतको पछिल्लो आदेश आन्तरिक र बाह्य हस्तक्षेपका कारण आएको बताएका छन्। सर्वोच्चको आदेशपछि पदमुक्त भएका मन्त्रीहरूको छलफलमा बोल्दै प्रधानमन्त्री ओलीले गलत नै भए पनि सर्वोच्चको आदेशलाई स्वीकार गरेर अगाडि बढ्नुको विकल्प भने नरहेको बताएका छन्। सर्वोच्चको आदेशपछि पदमुक्त भएका सबै मन्त्रीलाई प्रधानमन्त्रीले छलफलका लागि बालुवाटार बोलाएका थिए भने सो छलफलमा उनले अदालतको अन्तरिम आदेशले मुलुकको राजनीतिक अन्यलपूर्ण भएको बताएका थिए। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले काम चलाउ प्रधानमन्त्री केपी शर्मा ओलीले गरेको मन्त्री परिषद विस्तार अवैधानिक भएको दावी गर्दै सर्वोच्च अदालतमा रिट दायर गरेका थिए। सो रिटमा सुनवाई गर्दै प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबला र न्यायाधीश प्रकाश ढुङ्गानाको इजलासले मन्त्री परिषद विस्तारको निर्णय बदर गरिदिएको थियो भने प्रधानमन्त्री केपी शर्मा ओलीलाई एकपछि अर्को गर्दै ठूलो झड्का लागेको छ। दर्शकबिन, यसैबीच यता सर्वोच्च अदालतले मंगलबार पदमुक्त गराएका उपप्रधानमन्त्री एवं शहरी विकास मन्त्री राजेन्द्र महतोको नागरिकता छानबिनको माग गर्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी परेको छ। अधिवक्ताहरू विभद्र जोशी, तुलसीराम पराजुली र अनिता बजगाईले मंगलबार महतोको नागरिकता छानबिन गर्न माग गर्दै अख्तियारमा उजुरी दर्ता गरेका छन्। उपप्रधानमन्त्री भए लगत्तै महतोले बहुल राष्ट्रको नाममा नारा पक्षमा अभिव्यक्ति दिएका थिए भने उनको सो अभिव्यक्तिको चौतर्फी नेपालमा आलोचना भएको थियो। मन्त्री पद फुस्किएकै दिन मंगलबारै महतोको नागरिकता छानबिन गर्न माग गर्दै अख्तियारमा उजुरी परेको बताइएको छ। दर्शकबिन, यसैबीच यता माधव कुमार नेपालले प्रधानमन्त्री ओलीले गलत काम गर्दाको परिणाम देश र जनताले भोगिरहेको आरोप लगाएका छन्। नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले मुलुकलाई भड्खालोमा पुग्नुबाट जोगाउन वामपन्थी लोकतान्त्रिक र परिवर्तनकारी शक्तिहरू एक हुनुपर्ने समेत बताएका छन्। मंगलबार साँझ सामाजिक सञ्जालमा एक सन्देश लेख्दै नेता नेपालले प्रधानमन्त्री तथा पार्टी अध्यक्ष केपी शर्मा ओलीतर्फ संकेत गर्दै उनले गलत काम गर्दाको परिणाम अहिले देश र जनताले भोगिरहेको पनि बताएका छन्। संसदमा झण्डै 2/3 बहुमतका साथ बलियो सरकार बनेको थियो। जनचाहना अनुसार इतिहासमै सबैभन्दा ठूलो कम्युनिस्ट पार्टी नेकपा बनेको थियो। तर संसद सरकार पार्टी नेकपा साथै नेकपा एमालेलाई तहस नहस गरेर ओलीले गलत बाटो अङ्गल्दाको परिणाम सिंगो देश सहित पार्टी र जनताले भोग्दैछन्, नेता माधव कुमार नेपालको भनाइरहेको छ। सरकार र पार्टीको पदको दुरुपयोग गरेर पटक पटक गलत निर्णय गर्दै जाने स्थितिले पार्टी, देश र कसैलाई पनि गन्तव्यमा नपुर्याउने पनि नेता नेपालले स्मरण गराएका छन्। सरकार र पार्टीको पदको दुरुपयोग गरेर पटक पटक गलत निर्णय गर्दै जाने स्थितिले पार्टी, देश र कसैलाई गन्तव्यमा पुर्याउँदैन र राम्रो परिणाम दिँदैन उनले बताएका छन्। हामीले गलत कार्यको खबरदारी गर्दै आएका थियौं र गरिरहन्छौं, नेता नेपालले बताएका छन्। राष्ट्रको गरिमा उच्च राख्न तथा संविधान, गणतन्त्र र नेपालको जनताको हितको रक्षा गर्न सबै वामपन्थी लोकतन्त्र र परिवर्तनकारीहरू रक्षात्मक शक्तिहरू एक पनि नेता नेपालले आह्वान गरेका छन्। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका नेता भीम रावलले पार्टी अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले गरेका घात र व्यथितिलाई सर्वोच्च अदालतले खारेज गरेको बताएका छन्। मंगलबार सर्वोच्च अदालतले प्रतिनिधि सभा विघटन गरेर कामचलाउ बनेको सरकारले मन्त्री परिषद विस्तार गरेको विरुद्ध अन्तरिम आदेश दिएपछि रावलले सामाजिक सञ्जाल मार्फत यस्तो टिप्पणी लेखेका छन्। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री केपी शर्मा ओलीले सर्वोच्च अदालतको आदेशप्रति आक्रोश व्यक्त गरेका छन्। सरकारले केही राम्रो काम गर्न खोज्दा अदालतले दुःख दिने गरेको प्रधानमन्त्री केपी शर्मा ओलीले आरोप लगाएका छन् भने अब अदालतले संसद पुनर्स्थापना गर्न सक्ने पनि प्रधानमन्त्री केपी शर्मा ओलीले विश्लेषण गरेका छन्। सर्वोच्च अदालतले अन्तरिम आदेश मार्फत मंगलबार 20 जना मन्त्रीहरूको पद बदर गरेपछि प्रधानमन्त्री केपी शर्मा ओलीले सर्वोच्च अदालतप्रति आक्रोश पोखेका छन्। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री केपी शर्मा ओलीलाई फेरि पनि ठूलो झड्का लाग्ने भएको छ भने फेरि पनि असंवैधानिक काम गरेको पुष्टि हुन लागेको छ। यसैबीच प्रतिनिधि सभा विघटन मुद्दामा आजदेखि निरन्तर सुनवाई हुने भएको हो। दर्शकबिन, सर्वोच्च अदालतमा प्रतिनिधि सभा विघटन मुद्दाको आजदेखि निरन्तर सुनवाई हुने भएको छ भने सुनवाईका लागि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराफ, न्यायाधीश दीप कुमार कार्की, ईश्वर प्रसाद खतिवडा र डाक्टर आनन्द मोहन भट्टराईको संवैधानिक इजलास बनाइएको छ। सोही इजलासले गत जेठ 26 गते सर्वोच्च अदालतको राष्ट्रपति कार्यालय लगायत विपक्षीका नाममा कारण देखाउ आदेश जारी गरेको थियो भने त्यस्तै संसद विघटन गर्नुको कारण 7 दिनभित्र लिखित रूपमा बुझाउन सरकारका नाममा आदेश जारी गरेको थियो। सोही आदेश अनुसार राष्ट्रपति कार्यालय, प्रधानमन्त्री केपी शर्मा ओली र सभामुख सापकोटाले पनि जवाफ बुझाइसकेका छन् भने यस्तै संवैधानिक इजलासले अदालतको सहयोगीका रूपमा नेपाल बार र सर्वोच्च बार दुई दुई जना गरी वरिष्ठ अधिवक्ताहरू रहने गरी एमिक्युरियस माग गरेको थियो। सोही अनुसार दुवैले दुई दुई सहयोगी पठाइसकेका छन् भने असार 1 गते इजलासलाई सहयोग गर्न 4 जना एमिकस क्युरियन चयन भएका थिए भने नेपाल बार एसोसिएसन र सर्वोच्च अदालत बार एसोसिएसनले दुई दुई जना गरी वरिष्ठ अधिवक्ता एमिकस क्युरी चयन गरेको थियो। नेपाल बारले वरिष्ठ अधिवक्ता राघवलाल वैद्य र उषा मल्ल पाठकलाई एमिकस क्युरीको रूपमा चयन गरेको छ भने त्यस्तै सर्वोच्च अदालत बार एसोसिएसनले पनि दुईजना वरिष्ठ अधिवक्तालाई एमिकस क्युरीको रूपमा मनोनयन गरेको छ। वरिष्ठ अधिवक्ता कोमल प्रसाद घिमिरे र प्रकाश बहादुर केसी एमिकस क्युरीको रूपमा चयन भएका छन्। दर्शकबिन, असार 3 गते राष्ट्रपति कार्यालय, प्रधानमन्त्री केपी शर्मा ओली र सभामुख अग्निप्रसाद सापकोटाले सर्वोच्च अदालतले लिखित जवाफ बुझाइसकेका छन्। दर्शकबिन, यसैबीच बालुवाटारको बिदाई भेटमा प्रधानमन्त्री ओली आक्रोशित हुँदै अदालतमा राजनीतिकरण भएको आरोप लगाएका छन् भने पुष्पकमल दाहाल प्रचण्डले भनेको कुरा ठ्याक्कै कसरी मिल्यो भन्दै आक्रोशित बनेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले अदालतले दुःख दियो, 4 जना मन्त्रीले कसरी काम चलाउनु भन्दै समेत पुगेका छन्। दर्शकबिन, यति बेला प्रधानमन्त्री केपी शर्मा ओली एकपछि अर्को गर्दै असंवैधानिक काम गरेको ठहर गरिएको छ भने यति बेला उनलाई निकै ठूलो झड्का लागेको छ। दर्शकबिन, प्रधानमन्त्री केपी शर्मा ओलीले कस्तो काम गरेका छन् अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला।